म धन्यवाद दिन चाहन्छु चितवन जिल्लामा जुन जिल्ला स्तरीय सहयोग समिति गठन भए पश्चात अहिले चाहिँ यो धन धान्याचल महोत्सवको मूल समारोह समिति को तर्फबाट चाहिँ जुन हिसाबमा चाहिँ यो महोत्सवको तयारी भइरहेको छ, यो विशाल अभियानका लागि सबै चितवनवासी, राजनीतिक दलको पनि अहिले प्रेस विज्ञप्ति आइसकेको सन्दर्भमा सबै मिलेर चाहिँ यो महोत्सवलाई सफल बनाउनका लागि, बनाइदिनका लागि म एउटा अभियन्ताको हिसाबमा आग्रह अनुरोध पनि गर्न चाहन्छु। र यो एउटा राष्ट्रिय गौरवको अभियान आफ्नो जिल्लामा सञ्चालन भइरहँदाखेरि सबै क्षेत्रका व्यक्तिहरूको पनि उत्तिकै दायित्व हुन्छ जस्तो मलाई लाग्छ। र म विशेष गरी आज सम्पूर्ण सञ्चार मिडियाका, सञ्चार माध्यमका यहाँ व्यक्तित्वहरू जो जो यहाँ उपस्थित हुनुहुन्छ, विभिन्न सञ्चार माध्यममा आबद्ध हुनुहुन्छ, यहाँहरू सबैलाई चाहिँ म यो अभियानको अभियन्ता भनिदिँदै यसलाई सफल बनाउनका लागि यहाँहरूको तर्फबाट पनि हिजोको दिनदेखि आजसम्म महत्त्वपूर्ण भूमिका छ। अझ यसलाई सफल बनाउनका लागि सकारात्मक प्रचार प्रसार गरेर यो अभियान चाहिँ सबै माझमा पुर्याइदिनका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा रहनुभएका सहयोगी मनहरू समक्ष पनि पुर्याउनका लागि यहाँहरूको पनि उत्तिकै दायित्व चाहिँ हुन्छ जस्तो लाग्छ। अब म त कुनै जिल्लामा हुर्केको, सोलुखुम्बु जिल्लामा हुर्केको, झापामा बढेको व्यक्तित्व आज तपाईँहरूको जिल्लामा एउटा भावनाको हिसाबमा यहाँ उपस्थित भएको छु, बनाउँछु भनेर आएको छु र बनाउने चिजमा चाहिँ तपाईँहरूले साथ दिनुभएको छ र धेरै सञ्चारकर्मीहरू चाहिँ फिल्डमै पुगेर पनि यसको सूचना सम्प्रेषण पनि गरिरहनु भएको छ। म सबैलाई एकपल्टमा धन्यवाद दिन चाहन्छु। सरले उठाएको जिज्ञासा चाहिँ हामी यो धनधान्याचल महोत्सवभन्दा अगाडि सार्वजनिक गर्दैछौँ। म चाहिँ कन्स्ट्रक्सनकै काममा अलिक बढी फोकस भएको कारणले र चलचित्रको काममा चाहिँ म हिजो मात्रै काठमाडौँबाट फर्केको हुनाले चाहिँ मलाई पनि डिटेलमा चाहिँ यो कुरा थाहा छैन। तैपनि लेखा समिति छ हाम्रो, त्यसको चाहिँ संयोजक मदन शर्माज्यू हुनुहुन्छ, जो चितवन जिल्लाकै पहिलो चार्टर एकाउन्टेन्ट पनि हो। उहाँ चाहिँ हाम्रो समितिको संयोजक भएको कारणले हामीले निर्माण समितिको बैठकमा पनि यो कुरा राखिसकेका छौँ र दिनानुदिन चाहिँ फिल्डबाट पनि र बाहिरबाट पनि रकम आउने क्रम जारी भएको र खर्च पनि त्यही अनुपातमा भइरहेको छ। आउने भन्दा पनि बढी चाहिँ खर्च भइरहेको कारणले एकमुष्टमा सार्वजनिक गर्दा नै राम्रो होला भन्ने हिसाबमा हामी त्यसको तयारीमा पनि छौँ। र आजै मात्र पनि हाम्रो चाहिँ अक्सफोर्ड कलेजमा चाहिँ आबद्ध टिचरहरू र विद्यार्थीहरूबाट चाहिँ लगभग लगभग 8,55,555 रकम चाहिँ हामीले अघि सहयोग स्वरूप प्राप्त गरेका छौँ, जसको प्रिन्सिपल यहाँ हरि भण्डारीज्यू हुनुहुन्छ र त्यहाँ एउटा क्रिकेट म्याच पनि भइरहेको छ। यसरी नै सबै क्षेत्रबाट सबै ठाउँबाट चाहिँ सहयोगी भूमिका निर्वाह गरिरहँदाखेरि यो रङ्गशाला ठडिन्छ जस्तो लाग्छ। र मैले मात्रै के भन्ने यहाँहरूलाई चाहिँ यहाँ अनुरोध गरेँ भन्दाखेरि एउटा अभियन्ताको हिसाबमा, यसको नेतृत्वकर्ताको हिसाबमा चाहिँ सहयोग गरिदिइरहनु भएको छ। तर यो अभियानलाई सफल बनाउनका लागि काहीँ कतैबाट कुनै नकारात्मक कुराहरू पनि आएको खण्डमा पनि त्यसलाई चाहिँ तपाईँहरूले ट्याकल गरिदिएर यसलाई सफल बनाइदिनु भयो भने साँच्चीकै देशको मात्रै होइन एसियाकै एउटा नमुना रङ्गशाला हामीले हाम्रै जिल्लामा पाउनेछौँ। त्यतिखेर मेरोभन्दा पनि तपाईँहरूकै चाहिँ छाती गर्वले ढक्क फुल्छ जस्तो लाग्छ। म त एउटा काम गर्न आएको मान्छे हो, अहिले पनि फिल्डबाटै आइरहेको छु, काममै खटिरहेको छु। मेरो दैनिकी बिहान 4 बजे उठेर राति 11 बजे चाहिँ सुत्ने मेरो दैनिकी हो। म सुत्दा पनि रङ्गशाला, उठ्दा पनि रङ्गशाला, सबै चिज बिर्सेर अगाडि बढेको एउटा अभियन्ता हुँ। र आज यो हाम्रो रङ्गशाला, मेरो रङ्गशाला अथवा धुर्मुस सुन्तलीको रङ्गशाला भन्दा पनि हामी सबैको रङ्गशाला भएको छ। तपाईँ हामी सबै मिलेर यसलाई बनाऊ भन्ने अनुरोध गर्दै म अन्त्यमा चाहिँ भोलि एउटा जिल्लामा एउटा महत्त्वपूर्ण सहयोग आउँदैछ धादिङ जिल्लाबाट। धादिङ जिल्ला स्थित चाहिँ गल्छी गाउँपालिकाले 100 टिप्पर बालुवा चाहिँ दिने घोषणा गरेको थियो र नेपाल टिप्पर तथा ट्रक व्यवसाय समितिले चाहिँ त्यो बालुवा चाहिँ रङ्गशाला स्थलसम्म ल्याइदिने भन्ने चाहिँ निर्णय अथवा घोषणा गर्नुभएको थियो। र भोलि बिहान 8 बजे चाहिँ धादिङ जिल्लाबाट 100वटा टिप्पर चाहिँ लाइनबद्ध रूपमा चाहिँ रङ्गशाला स्थलतर्फ चाहिँ आउने कार्यक्रम छ। सबै टिप्परले नेपालको झन्डा राखेर तुल ब्यानर सहित चाहिँ आउने भएको कारणले यहाँहरूले पनि त्यसलाई पहिलो प्राथमिकतामा राखेर सम्प्रेषण गरिदिनु भयो भने सबै स्थानीय तहबाट यसअघि चाहिँ हेटौँडा महानगरपालिकाको तर्फबाट रु 30 लाख रुपियाँ चाहिँ यो अभियानलाई सहयोग स्वरूप प्राप्त भएको थियो भने सबै स्थानीय तहबाट पनि केही न केही सहयोग आएको खण्डमा हामीले तोकिएको अनुमानित गरेको रकमभन्दा कम लागतमै रङ्गशाला निर्माण गर्न सकिन्छ। मैले बारम्बार भन्ने गरेको छु, नगद मात्र नभएर जिन्सी सहयोग पनि उत्तिकै अपरिहार्य छ। खाद्य सामग्री, निर्माणका सामग्री आफूसँग जे छ त्यही सहायता गरौँ र एउटा अपर्च्युनिटी हो, एउटा अवसर हो, राष्ट्रका लागि केही गर्ने अवसर हत्तपत्त आउँदैन पनि होला, तर एउटा सुनौलो मौका पनि हो जस्तो लाग्छ। सबैजनाले चाहिँ भोलिको दिनको भोलि जुन टिप्पर आउँदैछन्, चितवन जिल्ला भित्रिँदैछन् र मैले इच्छा कामना गाउँपालिकाको अध्यक्षज्यूलाई पनि welcome गरिदिनु भनिरहेछु र भरतपुर महानगरपालिका अथवा यहाँका सम्पूर्ण प्रतिष्ठित व्यक्तित्वहरूलाई पनि उहाँहरूलाई welcome गरेर हौसला प्रदान गरिदिनलाई अनुरोध गरिरहेको छु र रङ्गशाला स्थलमा पनि हामी भोलि welcome गर्नेछौँ। र यसरी दिनानुदिन चाहिँ सबै तह तब्काबाट सहयोगको वातावरण र सबै आमासम्म टोल विकास संस्था 97 वर्षको वृद्ध शुद्ध चाहिँ लौरो टेक्दै चाहिँ सहयोग गर्न आइरहनु भएको छ। 92 वर्षको आमा, 84 वर्षको बुवा, यसरी चाहिँ स्वस्फूर्त रूपमा चाहिँ सबै चाहिँ वृद्ध वृद्ध बालक सबैजना चाहिँ त्यहाँ उपस्थित भइरहेको देख्दाखेरि साँच्चीकै एउटा गर्व गर्न लायकको एउटा संरचना त्यहाँ ठडिँदैछ। र यो सबै हामी सबै चिजमा खुलस्त छौँ। मैले कुनै चिज लुकाउँदिनँ, छिपाउँदिनँ, स्पष्ट रूपमा चाहिँ कसरी बनिरहेछ हेर्नका लागि पनि यहाँहरू उपस्थित भइदिनुहोस्। हुन त अब दैनिक जस्तो हाम्रो भेटघाट त्यही नै हुनेछ र खर्चको चिज पनि सबै चिज हामी सार्वजनिक गर्नेछौँ। र यो धन धान्याचल महोत्सव सकिएपछि हामी एउटा सार्वजनिक सुनवाई पनि गर्ने भन्ने हिसाबमा हामीले चाहिँ एउटा समितिभित्र निर्णय पनि गरेका छौँ। त्यसैले यो अभियान यहाँसम्म आउनुको पछाडि इमान्दारिता हो र हामीसँग त्यो पारदर्शिता भएकै कारणले हाम्रो यात्रा यहाँसम्म आएको हो र तपाईँहरूले विश्वास गरिदिनु भएको हो। म अन्त्यमा सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई विशेष आग्रह अनुरोध गर्दै यसलाई सफल बनाउनका लागि के कसो कता के भन्दा पनि यसलाई सफल बनाउनका लागि हजुरहरूको पनि उत्तिकै दायित्व हुन्छ, हजुरहरूको पनि योगदान रहोस्। हामीले यसलाई सफल बनाउनका लागि चाहिँ योगदान पुर्यायौँ भन्ने हिसाबमा यहाँहरूलाई नै आत्मसन्तुष्टि हुने गरी चाहिँ अभियानको अभियन्ता बनिदिनका लागि आग्रह अनुरोध गर्न चाहन्छु। धन्यवाद। चाहिँ हामी कहाँमा आइपुगेका छैन। चितवन जिल्लाको सन्दर्भमा चाहिँ घोषित रकमहरूको केही हिस्साहरू हामी कहाँमा आएका छन्, तर अब बाहिरबाट अथवा विभिन्न ठाउँबाट घोषणा भएका रकमहरू आउने क्रम छ र मैले चाहिँ यही महोत्सवको अवसर पारेर सबैलाई अनुरोध पनि गरेको छु। त्यसको अलावा चाहिँ अहिले दैनिक जस्तो चाहिँ राम्रै रकम कलेक्सन हुँदै गएको छ, जस्तो आज पनि मैले भने। त्योदेखि बाहेक पनि आज लगभग लगभग 15-16 लाख जति रकम कलेक्सन हुन्छ होला। देशका विभिन्न जिल्लाबाट केही न केही चाहिँ त्यहाँ उपस्थित भइसकेपछि त्यसलाई हेरेपछि जो कोहीले पनि रकम सहयोग गरिरहनु भएको छ, आफूसँग जे छ त्यही गरिरहनु भएको छ।
भन्नाले पहिला कबुल गरेको भन्दा अहिले नयाँले त दिए होइन, कबुल गरेकोले दिएनन्, के हो?
हजुर हजुर, दिनुहुन्छ होला, अब दिएन भन्दा पनि अब यो लगभग 2 वर्षसम्म चल्ने अभियान भएको कारणले अब कुनै समयमा चाहिँ आएर दिन्छु भन्ने हिसाबमा उहाँहरूको मनसाय पक्कै पनि छ र घोषित रकमहरू सबै आउँछन् भन्ने कुरामा म आशावादी छु।
अहिलेसम्म अहिलेको कामको अवस्था के छ त्यहाँ थोरै जानकारी दिनु, अलिक कति जति भयो?
कामको बारेमा चाहिँ अब मैले भन्ने भन्दा पनि यहाँहरू त्यहाँ पुगेर चाहिँ हेर्नुभयो भने पनि अझ बढी चाहिँ यहाँहरू चाहिँ सुसूचित हुनुहुन्छ होला जस्तो लाग्छ। र पछिल्लो अवस्था चाहिँ तपाईँको हामीले 16 लाख लिटर अट्ने चाहिँ क्षमताको, 16 लाख लिटर पानी अट्ने क्षमताको चाहिँ ड्रेनको काम लगभग सम्पन्न भइसकेको छ। त्यसको अलावा चाहिँ ग्राउन्डकै काम सुरु भएको छ। त्यो सुरुमै ग्राउन्डको काम गर्न मिल्ने थिएन, ग्राउन्डबाट बगेको पानीलाई चाहिँ हामीले ड्रेनमा खसाल्नु पर्ने थियो, त्यही अनुसारको डिजाइन थियो। त्यो चाहिँ 471 मिटर परिधि भएको ढलानको काम लगभग टुङ्गिसकेको छ भनेदेखि अबको 4 महिनाभित्रमा देशकै पहिलो अन्तर्राष्ट्रिय खेल मैदान तयार हुन्छ।